दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। भगवत भक्त सज्जनहरू, आज हामी कागेश्वरी, जसलाई आकाशगङ्गा तीर्थ काकेश्वरी शिवलिङ्ग भनिन्छ, त्यसको महिमाको बारेमा चर्चा गर्दैछौँ। बागमतीको नजिकमा रहेका पञ्चतीर्थहरूलाई ब्रह्मतीर्थ मानिएको छ। त्यसमध्येको एउटा पवित्र तीर्थ हो कागेश्वरी, जसलाई जनजिब्रोमा कागेश्वरी भनिन्छ, तर हिमवत खण्डमा यसको चाहिँ स्कन्द पुराणमा काकेश्वरी नाम उल्लेख भएको पाइन्छ। बागवती प्रभवेगस्य सस्नौ भूयो विरूपदृक् सुन्दारख्यायाख्ये महातीर्थे ब्रह्मतीर्थे ततः पुनः स्नात्वा गमद् विरूपाक्षो यत्र काकेश्वरो विभु मुनिना तेन सार्धं च सर्वपापैर्विवर्जित। स्नात्वा चाकाशगङ्गायां काकेश्वर समर्चितः विधिवत्तेन पञ्चम्यां तपकृष्णस्य कुम्भज अधुष्ट तन्निशायां तल्लिङ्गमभ्यर्च कुम्भज तन्माहात्म्यं पृच्छद्भि तत्तीर्थलिङ्गयोर्मुनिम्। कुमारजीले अगस्त्य मुनिसँग बताउनुहुन्छ यो कथा। विरूपाक्षले बागमतीको उत्पत्ति भएको सुन्दरी नामक महातीर्थमा स्नान गरी त्यसपछि त्यहाँ स्नान गरेर उनी सम्पूर्ण पापबाट मुक्ति भई नेमुनिलाई साथमा लिएर जहाँ काकेश्वर भगवान हुनुहुन्थ्यो त्यस ठाउँमा गए। माघ कृष्ण पञ्चमीका दिन उनले भक्तिपूर्वक आकाश गङ्गामा स्नान गरेर यथाविधि काकेश्वर भगवानको अर्चना गरे। विरूपाक्षले त्यही रातमा लिङ्गको पूजा गरेर त्यस तीर्थ लिङ्गको महात्मा नेमुनिसँग सोध्नुहुन्छ। विरूपाक्षले भने, हे मुनि, मेरो सम्पूर्ण दुःखलाई नाश गर्ने हजुरलाई नमस्कार छ। हजुरको कृपाबाटै मैले शतरुद्रको महात्म्य सुने। हे ब्रह्मज्ञ प्रभु, म पुनः हजुरबाट यो लिङ्ग तीर्थको महात्म्य सुन्न चाहन्छु। हे मुनीश्वर, यो लिङ्ग तीर्थको उत्पत्ति कसरी भएको, यस स्थानमा महादेवबाट वर पाएर को मुक्त भएको थियो, मलाई बताउनुहोस्। नेमुनिले भन्नुभयो, हे बाबु, एउटा अत्यन्त आश्चर्य लाग्दो कल्याणकारी कथा छ। त्यो कथा सुन्यो भने मात्रै पनि प्राणी सम्पूर्ण पापबाट मुक्त हुन्छ। एक दिन कैलाश पर्वतमा शिवजी पार्वतीजीसँग ख्याल ठट्टा गरेर बस्नुभएको थियो। महादेवले भन्नुभयो, मेरो मायाले सम्पूर्ण चराचर जगत मोहित भएको छ, मबाटै संसारको प्रादुर्भाव हुन्छ, त्यो सबै महिमा लीन हुन्छ। हे देवी, बारम्बार तिमी मेरै मायाका कारण मोहित भएकी छौ। मेरो मायाबाट योगीहरू त तुरुन्त मोहित हुन्छन् भने अरूको के कुरा। हे कल्याणी, भन, मेरो चरित्र कसले जानेको छ? ब्रह्मा, विष्णु, इन्द्र पनि मेरो चरित्र पुरा जान्न सक्दैनन्। त्यसकारणले तिमीले पनि त्यो जान्नु जरुरी छ। पार्वतीले भन्नुभयो, हे पूजनीय ईश्वर, यदि त्यस्तो हो भने हजुर जस्ता मान्यजनले सत्य भए पनि यस्तो कुरा गर्नु उचित हुँदैन, किनभने सम्पूर्ण रूपले नै हजुरको चरित्र कसले जान्न सक्छ र? यदि कसैले जान्दछ भने त्यो पनि हजुरकै कृपाबाट मात्र जान्न सक्दछ, न त सक्दैन। मध्यरातमा उहाँको वार्तालाप भइरहेको थियो। त्यसै समय पार्वतीलाई छोडेर भगवान शङ्कर आकाशमा अन्तर्ध्यान हुनुभयो। त्यसपछि उहाँले आकाश गङ्गालाई बागमतीको शिरको पूर्वतिरको पर्वतको गुफामा बोलाउनुभयो। उहाँ आफू पनि आकाश गङ्गाको छहरा भएको ठाउँमा बस्नुभयो। त्यहाँ देवताहरू त्रिपुरासुरको भयले गर्दा भगवान शङ्करको शरणमा जाउँ भन्ने निश्चय गरी तुरुन्त कैलाश पर्वतमा गए। कैलाशमा भगवान शङ्करलाई नदेखेर उनीहरू शरीर काँप्यो। उनीहरू छिटो छिटो स्वर्ग, पाताल, पृथ्वीमा भगवान शङ्करलाई खोज्दैछन्। देवताहरू तिनी लोकमा रहेका सम्पूर्ण द्वीप, पर्वत, गुफाहरूमा भगवान शङ्करलाई खोज्दै त्यस ठाउँमा आइपुगे। हे विरूपाक्ष, त्यही समयमा ब्रह्माजीले योग शक्तिद्वारा यसै ठाउँमा एकछिन शिवजीको ध्यान गर्नुभयो र देवतालाई भन्न लाग्नुभयो, हे देवता हो, भगवान शङ्कर लुकेर यसै ठाउँमा भनेको यही कागेश्वरमा बस्नुभएको छ, अन्यत्र जानुभएको छैन। यो कुरा साँचो, यसमा सन्देह छैन। हे देवता हो, भगवती बाहेक अरू कसैले पनि उहाँको चरित्र जान्न सक्दैनन्। त्यसैले स्तुति गरेर ती भगवतीलाई आह्वान गरौँ। ब्रह्माजीले यति भनेपछि राक्षसको डरले विह्वल भएका देवताहरू जम्मा भएर यसै ठाउँमा बसे। र त्यसपछि देवीको चरित्र सुन्न सबै भगवान शङ्करको चरित्र हो भन्ने कुरा सोचेर सबै देवताहरूको मन आत्तियो। उनीहरूले मायाले युक्त भएकी भगवतीको स्मरण गरे। भगवान शङ्करको चरित्र जान्नुहुने भगवती कागको रूप लिएर त्यसै बेला आकाश मार्गबाट तुरुन्त त्यही ठाउँमा कागेश्वरमा आउनुभयो। भगवती पार्वतीले गङ्गाको धारामा डुबेर त्यसै गुफामा नुहाउनु भयो। त्यहीँ साक्षात् भगवान शङ्करलाई देख्नुभयो। विरूपाक्ष कागको रूप लिएकी भगवतीले उत्कण्ठापूर्वक कागकै बोलीमा देवताहरूलाई तिनीहरूको अवस्था बताउनु भयो। उहाँहरू त पशुवाक्यहरू पनि बुझ्नुहुन्थ्यो, पशुवाक्य पनि बोल्नुहुन्थ्यो देवताहरू। त्यसैले हे देवताहरू, कागको बोली सुनेर मोहित भएका तिमीहरूलाई के दुःख पर्यो? जसलाई तिमीहरू खोज्दैछौ उहाँ यसै ठाउँमा हुनुहुन्छ। हेर, विचित्र अनुहार भएको यो काग त्यहाँ बसेर के भन्दैछ, एकपटक हेर्छु। कागको बोली सत्य हुन्छ, यसमा शङ्का छैन। अब यस पहाडमा चढिहाल्यौ, त्यही कागको मङ्गलमय बोलीले गर्दा हामीले महादेवलाई भेट्नेछौँ। काकवाणी समाकर्ण्य विष्णोस्तथैव मङ्गलां पुरोरुचं समागत्य तुष्टुभुर्भक्तिविश्वर भाद्रपदसीताष्टाभ्यां तन्मनस्का समन्ततः दद्दुर्जे पुमुदा रुद्रं भक्तिभिर्देवता द्विजौ। कागको बोली, विष्णुको मङ्गलमय बोली सुनेर अगाडि सरेका देवताले भक्तिपूर्वक भगवान शङ्करको स्तुति गरे। भाद्र शुक्ल अष्टमीका दिन शिवजीमा चारैतिरबाट मन लगाएर भक्तिपूर्वक देवताहरूले सहस्र भगवानको मन्त्र जाप गरे। त्यसै कारणले भाद्र शुक्ल अष्टमीका दिन कागे अष्टमी भनिन्छ, जसलाई यहाँ ठुलो मेला लाग्छ। देवताहरूले यसै ठाउँमा ध्यान गर्न लागेका भगवान शिवजीलाई देखे। उनीहरूले पहिले नमस्कार गरी अनि बारम्बार परिक्रमा गरेर भगवानको स्तुति गरे। भगवान शङ्कर पनि देवताहरूलाई देख्न साथ लिङ्गमूर्ति कागको रूप लिने भगवतीलाई त्यहीँ छोडेर तत्काल आकाशमा फेरि अन्तर्धान हुनुभयो। यो देखेपछि कागको रूपमा रहेकी भगवतीले पनि शिवजीको अन्तर्धान हुनुभएको देखेर आफू पनि अन्तर्धान हुनुभयो। देवताहरूले पञ्चोपचारले पूजा गरी। कागले उत्पन्न गरेको हुना यस लिङ्गको नाम काकेश्वर रहनेछ भनेर ब्रह्माजीले पनि पूजा गर्नुभयो। भगवान शङ्करलाई नभेटेर सारा देवता उहाँलाई खोज्दै योभन्दा अलि पर छ मणिचूर पर्वतमा पुगे। यस लिङ्गको आराधना गरेर अघि कुनै म्लेच्छ मुक्त भएको थियो, त्यो सशरीर भगवान शङ्करको पार्श्ववर्ती बन्न पुगेको थियो। कागेश्वरीको यो लिङ्गको दर्शन गरेर यहाँ स्नान गरेर यो आकाश तीर्थ गङ्गा जललाई भनिन्छ। अनि त्यसै हुनाले यो कुनै शुष्कोदर नाम गरेको एउटा मानिस थियो। शुष्कोदर भनेको पेट सुकेको, उदर भनेको पेट, शुष्क भनेको सुकेको। त्यसले पूर्वजन्ममा अर्काले छोएको अन्न खाएको हुनाले त्यही दोषले गर्दा त्यो म्लेच्छ भएर जन्मियो। धनुर्धारी त्यो मानिस शिकार खेलेर आफ्नो जीविका चलाउँथ्यो। कुनै दिन मृगलाई लखेट्थे त्यो म्लेच्छ त्यहीँ यहीँ आइपुग्यो कागेश्वरमै र आफूतिर आउन लागेको व्याधालाई देखेर मृग त्यही बाट उफ्रिएर भाग्यो। म्लेच्छ पनि त्यही गुफामा उफ्रिएर आइपुग्यो। त्यो म्लेच्छ यस लिङ्गलाई देखेर आश्चर्यचकित भयो। त्यसपछि लोभ मोह सबै त्यागेर त्यो म्लेच्छ आनन्दित हुँदै यसै ठाउँमा बस्यो। त्यो पनि ल जा, यसले वनका फलफुलहरू ल्याएर भक्तिपूर्वक पार्वतीसित यस लिङ्गलाई छोएर पूजा गर्यो। रातमा जागरण बस्यो। भगवान शङ्करको आज्ञाअनुसार शिवजीका गणहरू प्रसन्न हुँदै यहाँ आई ठुलो उत्सव गरेर व्योमगङ्गा भनेको आकाशगङ्गा भन्छ, जसले त्यसको अभिषेक गरे। जुन गङ्गा यहीँ छरछर बगेकी छन् अहिले पनि। प्रमथ गणहरूले नवमीका दिन त्यस म्लेच्छलाई सम्पूर्ण प्राणीलाई देखाउँदै ठुलो यानमा राखेर शिवलोक लगे। त्यो आकाशगङ्गामा स्नान गरेर त्यो कागेश्वर शिवलिङ्गको दर्शन गर्ने, पार्वती माताको पनि मूर्ति दर्शन गर्नेहरू यसरी मुक्त हुन्छन् भन्ने कथाको सार यसबाट पाइन्छ। पहाडमा चढ्नाले मात्रै पनि अश्वमेध यज्ञको फल प्राप्त हुन्छ र धेरै पापबाट मुक्ति हुन्छ। यो व्योमगङ्गा भनेकी त्रिगङ्गा अर्थात् गङ्गा, यमुना र सरस्वती जस्तै हुन्। यिनमा स्नान गर्नाले मानिस कुलैसहित निष्पाप र पवित्र हुन्छ। हे यहाँबाट आधा कोस पूर्वपट्टि मणिचूर पर्वत छ। अब विरूपाक्ष कृशोदर नाम गरेको म्लेच्छरी वर पाएको थियो। अनि भक्ति नभएका मानिसले जसलाई प्राप्त गर्न सक्दैनन् त्यस्ता काकेश्वर भगवानको महात्मा यहाँ प्रस्तुत गरिँदैछ। आकाशगङ्गामा स्नान गरेर काकेश्वर महादेवको पूजा गरे विरूपाक्षले पनि। अनि उनी 3 जन्ममा गरेका कुकृत्यहरू पापबाट मुक्त भएर त्यसपछि नेमुनिलाई साथमा लिएर विरूपाक्ष भगवान सप्तमीका दिन उहाँले रहेका तलाउमा स्नान गरेर शङ्करको आराधना गरी जहाँ मणिचुडेश्वर भगवान हुनुहुन्थ्यो त्यस ठाउँमा गए भन्ने सम्मको कथा यो हिमवत खण्डमा उल्लेख भएको छ। त्यही हिमवत खण्डबाट हामीले पनि यसमा साभार गरेका छौँ। अब यसै प्रसङ्गमा यसै क्षेत्रका भागवत वेत्ता विद्वान अच्युत प्रसाद अर्यालज्यूसँग हामीले प्रश्न गरेका छौँ। यो कागेश्वरको महत्त्वको बारेमा उहाँ स्थानीय हुनुहुन्छ, यहाँकै निवासी हुनुहुन्छ, सुनौँ उहाँकै शब्दमा। अच्युत प्रसाद अर्यालज्यू, यहाँलाई स्वागत छ दिव्यपुरी टिभीमा।
हजुर, मेरो पनि धन्यवाद, उहाँहरूलाई स्वागत छ, दर्शन पक्ष।
यो कागेश्वरी मनहरा नगरपालिका भन्छन्, यहाँ त धेरै अगाडिदेखि यहाँ बसोबास गर्नुभएको, यहीँ होला यहाँको जन्म, यहीँ हुर्किनुभयो। आज 79 वर्षको उमेरसम्म पुग्दा यो कागेश्वरीको अलिकति महत्त्व, कागेश्वरी नगरपालिका भन्छन्, यसको बारेमा हाम्रा दिव्यपुरीका दर्शक श्रोतालाई केही जानकारी दिन सक्नुहुन्छ कि हजुरले?
अब भगवान साक्षात् उमा महेश्वर जगत व्यापक हुनुहुन्छ। शतरुद्र संहिता, कोटिरुद्र संहिता, उहाँका चाहिँ शिवका चरित्र अनन्त अनन्त रूपहरू छन्। महिमा अनन्त छ, महिमा जानिसक्नु छैन। भगवान साक्षात् शिव जगतको हर्ता कर्ता उहाँ नै हुनुहुन्छ। उहाँको विशेष एउटा भगवान शङ्करजीलाई सम्झने मात्रै हो। वामाङ्के च विभाति भूधर सुताः देवापगा मस्तके बाले बालविदुर्गले जगरलं यस्योरसि व्यालराट सोऽयं भूति विभूषणः सुरवरः सर्वाधिपः सर्वदाः सर्व सर्वगत शिव शशिनिभः श्रीशङ्करः पातु माम्। यथाशक्ति अब उहाँको महिमा बताउन सकिँदैन। अब विशेष यो सक्ने भए
त्यो त कसले सक्छ र, संसार अनन्त जमी उहाँबाट सञ्चालित छ, हामीले व्याख्या गर्न सक्दैनौँ।
हजुर उहाँबाट सक्ने भयो।
तैपनि हामीले जति सकिन्छ, जे सकिन्छ, जति जानेको छ त्यसको बारेमा हामीले जानकारी दिनु उपयुक्त हुने जस्तो लागेर हामी यहाँसँग यो प्रश्न गर्दैछौँ आज।
हजुर, अब भगवान शिवको स्कन्द पुराण 81,000 सङ्ख्या छ। त्यसमध्ये अब यो हिमालयमा विराजमान हुनुभएको भगवान शङ्करजीको उत्तराखण्डमा नेपाल महात्म्यमा विशेष महत्त्व उहाँको छ। तैपनि अब त्यसको महत्त्व अनुसार अब एउटा सामान्य सूक्ष्म रूपले यो काकेश्वर भगवान शिवको आकाशगङ्गा नजिकै जङ्गलको बिचमा राज भइबस्नु भएको हुनुहुन्छ। उहाँभन्दा यो केही वर्ष अघि उहाँको यति नगरपालिकाको प्रख्यात थिएन।
हजुर,
अब अहिले यो नगरपालिका उहाँकै नामबाट प्रचलित नगरपालिका मनहरा यी विभिन्न चाहिँ ख्याति प्राप्त यो पृष्ठभूमिमा भइरहेको छ।
यो आकाशगङ्गा भन्नुभयो गुरुदेवले, आकाशगङ्गा चाहिँ कसलाई भनियो त?
आकाशगङ्गा भनेको शिवजीकै त्यो पाउबाटै झरेको झरना हो, त्यहीँबाट आउँछ।
त्यहाँ त्यही झरनालाई त्यही भयो, त्यो भएको होला आकाशगङ्गा।
त्यही झरनालाई आकाशगङ्गा भनिन्छ।
ए, आकाशगङ्गा भनिएको। ए,
त्यही आकाशगङ्गाकै जलको चाहिँ प्रवाह लिएर भगवान् शिवजीले चरण हाम्रो यो तल पृथ्वीमा झारिरहनु भएको छ।
जलको
त्यहीँ गएर स्नान गर्दाखेरि भगवान्को चाहिँ प्रसाद प्राप्ति हुने र ख्याति छ। जताततै पृथ्वीभरिमा सम्पूर्ण मानिसहरू यात्राहरू आउनुहुन्छ। यात्राको समयमा यात्रुहरूले यात्रा प्रतिपालना गर्नुहुन्छ। शिवको दर्शन प्रसाद यदि चलिरहेको छ। अहिले नगरपालिका भएपछि चाहिँ विशेष भगवान् शिवजीको मानिसहरूको यात्रु धेरै प्रचलित भएको हुनाले उहाँको विशेष महिमा चाहिँ चलिराखेका छन्। अब विशेष उहाँको अहिले सामान्य रूपले सूक्ष्म रूपमा यस्तै यति मात्रै थाहा पाइएको छ। आफ्नै
कागेश्वरी भनेर चाहिँ के अनि कसरी नाम रहेको त कागेश्वरी?
भगवान् शङ्करले वनविहारमा आउनुभएको नेपाल महात्म्यको उक्ति अनुसार शिव पार्वती वनविहारमा सवारी भएको हुनुहुन्थ्यो र शिवजीले अब यही अदृश्य रूपमा उहाँको विहार गर्ने इच्छा भएको हुनाले लुक्नुभयो जङ्गलभित्र।
हजुर।
सीता कता कता पत्ता लगाउन नसक्दाखेरि पार्वतीले कौवाको रूप लिएर शिवजीको चाहिँ खोजी गर्दै गर्दै आउनुभएको हुनाले र उहाँले पत्ता लगाउनु भएको भएर काकेश्वर भनी भगवान् शिवजीको
ए ए शिवजीको नामबाट यसको नाम रह्यो र त्यो छहराकै छेउमा रहेको मूर्ति त्यही हो होइन त?
भइरहेको। अब यो मूर्ति त्यही जहाँ छहराकै छेउमा शिवजी हुनुहुन्छ त्यही नै उहाँको शिला रूपमा चाहिँ जो भइरहेको छ।
त्यही नै शिला रूपमा पार्वतीको।
त्यही काकेश्वर यो हाम्रो भाद्र शुक्ल अष्टमीमा उहाँको चाहिँ महत्त्व छ, मेला पर्वहरू छ।
हजुर।
त्यो अष्टमीमा चाहिँ के त्यहाँ भगवान्ले त्यहाँ प्रकट हुनुभएको अथवा भएको भएकाले भाद्र शुक्ल अष्टमी त्यहीँ प्रकट भएको कारणले।
कागेश्वर भन्ने भएको दिन त्यही दिनलाई प्रकट भएको त्यहीँबाट पत्ता भएको हुनाले त्यही दिनदेखि यो मेलाको प्रभाव चलेर आएको छ।
हजुर हजुर। ए प्रभाव चलेर आएको।
र यसैले संसारका भक्तहरू त्यहाँ आउने जाने गर्नुहुन्छ। अब अहिले आवागमन धेरै चलेको छ। अब चाहिँ सुविधाहरू यो मार्गहरू पनि बनेका छन्, रोडहरू
अनि अर्को ठुलो कागको मूर्ति के बन्दैछ, सुनको कागको मूर्ति भन्ने सुनिएको थियो नि, के हो त्यो?
त्यो पनि भन्दैछन्। अब यो धातुहरू सम्पूर्ण पेलेर बनाउने भन्ने कुरो छ।
हजुर।
अब त्यो कागको मूर्ति चाहिँ माथि लगेर राख्ने भने त्यहाँ ठाउँको अनुकूलले भएको हुनाले माथि राख्ने कुरो गरेका छन्।
ए
त्यहाँ चाहिँ एउटा सामान्य रूपको कौवा बनाएर अहिले चाहिँ प्रचलित स्थानमा राखेका छन्।
अनि त्यो गङ्गा जुन छन् आकाश गङ्गा हजुरले भन्नुभयो, त्यो गङ्गा कहाँदेखि बढेर आइछन् त माथि त्यसको?
हजुर, त्यो गङ्गा माथि त्यहीभन्दा माथि मूल धेरै पर छैन, माथि मूल छ, त्यो मूलबाट निस्कनु भएको र आउनुभएको आएकी छन् र त्यसलाई आकाश गङ्गा भनिन्छ।
हजुर। ए मूलबाट उत्पत्ति भएको, आफै मूल फुटेर आएको छ, आएकी छन्। ए
अब अहिले त्यो महादेवको थानबाट अब पहिले त तलबाट हेर्दाखेरि माथिबाट आकाश गङ्गा यो वसुधाराकै जस्तो आकारले ढलेको थियो।
जस्तो देख।
अब अहिले त्यो निर्माण भए त्यहाँ सबै भएको हुनाले अलिक केही होचो देखिया मात्रै हो, आकाशगङ्गाकै नाम चलेको छ त्यहाँ चाहिँ।
ए हजुर। नाम ए
बडा बडा राम्रो सुन्दर स्थान भएको हुनाले अति प्रचलित छ भगवान् शिवजीको। अब हाम्रो भाग्यले जति पाइरहेको छ नाम।
त्यही त मेला लाग्छ कागेश्वरी भन्ने, अब नगरपालिकाको नाम पनि यहाँबाट रहेको छ, यस्तो प्रख्यात ठाउँ होइन।
हजुर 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 हजुर
अनि यसको बारेमा केही जानकारी होस् मान्छेहरूलाई भनेर। अनि हजुरहरूको पहिलेदेखि त्यहाँ जानुहुन्थ्यो मेलामा सानैदेखि?
हजुर। हामी पहिलेदेखि हामी बच्चैदेखि जाने आउने जाने यता भइरहेको छ कागेश्वरी मेला हुन्छ।
पहिलेको र अहिलेकोमा के फरक छ, कस्तो छ त, के पाउनु भएको छ हजुरले?
अहिले धेरै फरक छ। पहिलेको त धेरै चाहिँ दुर्गमै थियो, जान पनि त्यो ढुङ्गाको ककाराबाट खुड्किला खुड्किला बनाएर जानुपर्ने, धेरै गाह्रो थियो।
हजुर जानु पर्थ्यो।
वारिपारी गर्न पनि मुस्किल थियो माथि गएपछि आउनुलाई। अब अहिले चाहिँ साँगुहरू बनाएर खुड्किलाहरू पनि सबै निर्माण गरेर अहिले त चाहिँ सिँढी बनाएर राम्रोसँग जाने आउने बाटोहरू सब राम्रोसँग सुपथ रूपमा बनाएका छन्।
सिँढी बनाएको रहेछ।
र त्यसैले अहिले पहिलेको र अहिले त धेरै चाहिँ धेरै प्रचलित छ, राम्रो छ, सुन्दर पनि छ।
ए भक्तहरू आउने क्रम चाहिँ पहिले र अहिलेमा कति फरक छ गुरु?
भक्त अहिले यो नगरपालिका भएपछि अलिक बढी चलेका छन्।
बढी चले।
ठुलो यात्रा चाहिँ ठुलो भइरहेको छ। अघि पछि सोमबारको दिन, साउनको सोमबारमा अघि पछि पनि ज्यादेश आउँछन्।
ए हजुर।
मुख्य उहाँको प्रचलित चाहिँ पर्व चाहिँ भाद्र शुक्ल अष्टमी, कागेश्वर, हजुर, कागे अष्टमी, कागेश्वरी मेला पात्रामा पनि दिइराखेका छन्, कागेश्वरी मेला भनिन्छ।
अष्टमीको दिन कागे अष्टमी, कागे अष्टमी भन्छन्, त्यही भएर कागेश्वरी मेला हजुर भनिन्छ।
यसो भएको हुनाले
अहिलेको मान्छेहरू चाहिँ अब युवा पुस्ताहरू पनि त्यहाँ आउने ओर्ने गर्छन्, धेरै आउँदछन्, तर अब त्यो आध्यात्मिक दृष्टिले भन्दा पनि त्यहाँ चाहिँ पर्यटकीय दृष्टिले होइन
आउँछन् पर्यटक। हजुर, आध्यात्मिक दृष्टिमा त के विचार छ उहाँहरूको, तर पर्यटक दृष्टिले चाहिँ धेरै आउनुहुन्छ, धेरै आउनुहुन्छ।
धेरै आउनुहुन्छ।
दर्शन पर्सन भएको छ। अब अहिले यहाँ चलिरहेको छ, यतैबाट आउने जाने गरिरहेका छन्। राम्रो पर्व चाहिँ चलेको छ। अब यहाँहरूले खोजी गरिबक्स्यो। अब नगरपालिकाको यत्रो प्रभुत्व महत्त्व देखाउन यो पृष्ठभूमि खोजी गर्दै पाल्नुभयो। अब यहाँहरूले अब गरिबक्स्यो त अब यसमा पनि विशेष बढ्दै बढ्दै जाउँला।
हवस् त दिव्यपुरी टिभीलाई जुन यो समय दिनुभयो र कागेश्वरी यो मनहरा नगरपालिका जुन छ यहाँ रहेको कागेश्वरी प्रसिद्ध मन्दिरको बारेमा यसको अलिकति पृष्ठभूमि हामीलाई बताइदिनु भयो, त्यसको निम्ति दिव्यपुरी टिभीको तर्फबाट यहाँलाई धेरै धेरै साधुवाद,
हजुर हजुर। अब मेरो पनि अब यो गागल फेरीमा यहाँहरूले पदार्पण गरेर दर्शन पर्सन दिनुभयो। आफूले जानेका कुरा केही अलिकति सम्झना भएको कुरो व्यक्त गर्न पाएँ, यहाँको दर्शन पाएँ। मैले पनि धेरै धेरै धन्यवाद यहाँलाई टक्र्याउँछु।
धन्यवाद। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी आइपुगेका छौँ यो कागेश्वरी मनहरा नगरपालिका स्थित शहीद पार्क। यो भव्य सुन्दर नजिकै यतापट्टि तल कागेश्वरीको मन्दिर र उतापट्टि मणिचुरको थुम्को देखिरहेको छु म यहाँबाट। र यो शहीद पार्कमा यहाँ हुनुहुन्छ एकजना सज्जन भेटिनु भएको छ भक्तहरू त जयबहादुर, यहाँको नाम के नाम भन्नुभयो?
जयबहादुर तामाङ।
ए स्वागत छ दिव्यपुरी टिभीमा यहाँलाई।
हजुर हजुर हजुर।
अनि यो ठाउँको बारेमा अलिकति बताइदिनुहोस् न, यो के यो पार्कको बारेमा, यहाँ के थियो पहिला, यो कस्तो थियो वन जङ्गल यस्तो, यो तपाईँ त यहीँ हुर्किनु भयो होइन, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
शहीद पार्क। हजुर हजुर हजुर। यसको बारेमा त हजुर अब चाहिँ यो शहीद पार्क त भन्नुभयो है, हजुरले सोध्नु भएको कुरा पनि ठिकै हो। शहीद पार्क भन्नुहुन्छ, अब शहीदै छैन भन्नुहुन्छ धेरै मान्छेले होइन, आउने मान्छे आउनु हुनु मान्छेले।
आउने मान्छेले
अनि त्यहाँबाट मैले चाहिँ के भन्छु भने अब गागल 1 नम्बर वडाको बासिन्दा अब सानो ठुलो अब पोल्ने गाड्ने यही ठाउँ च्यान्डाडा भनौँ न होइन, त्यो भनेर चाहिँ नि हाम्रो नेताज्यूहरूले के भन्दा च्यान्डाडाको ऊ भनेर चाहिँ घोषणा गरिदिनु भएको छ।
त्यहाँ डाँडा भन्थ्यो यसलाई पहिला। ए भनेपछि यसलाई अहिले शहीदहरू राख्ने भन्दाखेरि यहाँ केही मान्छेहरू राख्ने ओर्ने होइन, दिवङ्गत भएका मान्छेहरूलाई राख्ने ओर्ने पनि गरिन्छ यहाँ वरिपरि, यहाँ वरिपरि।
हजुर हजुर गरिन्छ। हजुर हजुर।
यो कति क्षेत्रफल छ यो पार्कभित्र?
पार्कभित्र कति क्षेत्र होला त्यही त हो नि, अब कति छ भनेर मैले पनि हेरेर अन्दाज गरेको छैन है। क्षेत्र भयो यहाँहरू पनि अब 60-70 हजुर।
60-70 रोपनी। यो चाहिँ कहिले निर्माण भएको यो जलधाराहरू?
यो जलधारा, यो पानी, यो जलधारा पानी पोखरी भन्नुभयो हजुर होइन।
यो जलधारा यो छ नि पानी पोखरी कहिले निर्माण भएको?
अनि जेठ अन्तिमदेखि सुरु भएको, असारमा पछाडि भयो।
ए, यहाँ मान्छेहरू कतिको आउँछन् त बिदाको दिनमा छुट्टी?
ए मान्छे एकदम आउँछ, आउनुहुन्छ।
धेरै आउँछन्। ए, यहाँ वरिपरि अरू केही सुविधा पसल ससल व्यापार व्यवसाय केही छैन?
पसल त थियो हजुर, अहिले अब यहाँ काँक्रा पुराण चलिरहेको छ होइन। हिजो अस्ति दसैँभन्दा अगाडिदेखि आइरहेको थियो, अब अलि अलि व्यापार भएन, अब काँक्रा आएपछि आउँछु भनेको छ।
हजुर। ए ए
कुरा चाहिँ त्यही हो।
तपाईँको घर यहीँ तल हो?
यहीँ तल हजुर।
ए, यो ठाउँ के थियो त? यो सहित यो पार्क बन्नुभन्दा पहिला कस्तो थियो तपाईँ अलिक बताइदिनुहोस्। यहाँ गाई बस्तु चराउने होला, बाख्रा चलाउने होला?
पहिला गाई बस्तु त कहाँ तपाईँको हजुरको अब यहाँ 10-15 वर्ष भइसक्यो घोषणा गरेको त।
घोषणा गरेर।
गाई बस्तु नि चराउनु नपाउने, मान्छे पोल्नु नपाउने, रोकथाम भइयो।
ए अँ अँ अँ
घोषणा गरेको कति साल भयो मलाई पनि त्यो याद भएन। फागुन 11 गते घोषणा गर्नुभएको नेताजीहरूले होइन, त्यहाँदेखि बन्द।
बन्द। ए
मान्छे ल्याउने पोल्ने, बाख्रा अब के चराउनु ल्याउने भैँसी बाख्राहरू सबै बन्द बन्द।
बन्द गरेको छ। यहाँले संरक्षण हेरचाह यहाँले गर्नुहुन्छ।
हजुर मैले गर्ने हजुर।
ए हवस् ल, धन्यवाद।
हजुर धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।